आज युद्ध मैदान क्रान्त भएको छ, विश्वमा कहाँ सुख सुविधा कहीँ छैन। तर धर्मले मृत्यु पश्चात पनि सुख दिन खोज्छ र धर्म विज्ञानले खालि भौतिक बाहिरी आवरणमा मात्रै सुख सुविधा दिन खोज्छ, भित्र चिन्ता हटाउन सक्दैन। तर धर्मले भित्र चिन्ता छ त्यसलाई निकालिदिएर सुखी रहन खोज्छ। धर्म विज्ञानले पैसालाई महत्त्व दिन्छ, धर्मले ज्ञानलाई महत्त्व दिन्छ। दुइटै उद्देश्य एउटै समान उद्देश्य हो। धर्म र विज्ञान कहिले अलग हुन सक्दैन। खालि सुविधा दिनु हो। धर्मले पनि मानवलाई सुविधा दिएर चाहिँ त्यो बिन्दुमा पुर्याइदिनु हो, विज्ञानको काम भर्सक यात्रा मानव सुविधा दिनु हो, होइन? तर धर्म र विज्ञान नचिन्दाखेरि हामी आज कता मूल्य परेर हामी हिँडिरहेका छौँ। हामी कहाँ के छ भने बुझ्ने भन्दा पनि भगवान्ले हामी चाहिँ कस्तो भने सबैभन्दा दुःख लाग्दो के छ भने हामी कहाँ तीर्थयात्री आउने, खालि भगवान् जल चढाउने, पानफुल चढाउने, जाने, त्यो मात्रै धर्म न त्योमा जाने।
त्यही मात्रै
र हामीले के क्षेत्रमा केही योगदान दिनुपर्छ कि कुन ठाउँमा गएर हामीले धर्म क्षेत्रलाई सरकारले हरेक क्षेत्रबाट कुनाबाट घचघचाउन सकेको भए सायद सरकार जागरुक हुन्थ्यो कि। र हामीले पूजा भन्दा आउने, भगवान् पूजा गर्ने, दुईजना ब्राह्मणलाई पढाउने, त्यो पनि पूजा सीमित राख्यौँ भने पनि गर्व साथ विश्वमा गीता प्रचार प्रसार भइरहेको छ। गीता भने के हो, हामी पनि ओइ तपाईँले पढाउनु भयो, मैले पढ्थेँ त म दक्षिणाले हेरेँ त्यति मात्रै।
पढ्दै।
तर हामी चाहिँ गीताभित्र नडुबेर हामी सानसानो कुरामा हिजो बाबुबाले दियो त्यो कुरामा गएर हामी त्यसलाई धर्म मान्यौँ। श्राद्ध किन गरिन्छ भने ज्ञान भन्दा पनि बाबुबाले परम्परा मान्नु हुँदैन। तर त्यसभित्र के छ भन्ने होइन, किन गोलो बनाइन्छ, हरेक कुरा छ, तर्पण किन दिन्छ। आज विश्वले चाहिँ स्वीकार गरेर सिकेको कुरा हुन् होइन। हामी यति छ र हामी चाहिँ सानो सानो कुरामा अब अहिलेसम्म हामी दलदलमा चाहिँ यो जात म ठुलो जात म सानो जात योभन्दाबाट खसेर माथि उठ्न सकेको छैन वास्तवमा, अहिलेसम्म उठ्न सकेका छैनौँ। त्यो माओ सेतुङले चाहिँ विज्ञान भएको युवाहरूलाई केही गर्छु भन्ने युवाहरूलाई चाहिँ गाउँ गाउँमा पठाइदियो, तिमी केही गरेर देखाऊ भनेर। नेहरूले के गर्छ, जुन ठाउँमा चारजना मान्छे पुग्छ त्यो ठाउँमा यातायात व्यवस्था गरिदिए, ताकि त्यसले जीवन रोजीरोटी विकास गरेर। र दुइटै देश आज एउटा धार्मिक क्षेत्रको कारणले गर्दाखेरि एउटा विज्ञानको कारणले धेरै अगाडि बढ्यो। तर हाम्रोमा यति महत्त्व चाहिँ हुँदाहुँदै साथै प्रकृतिले दिएको चिज हुँदाहुँदै पनि हामीले सरकारले त्यो गर्न सकेनौँ। अहिलेको युवाहरूलाई एउटा खड्किने कुरा चाहिँ हामीसँग यति धार्मिक क्षेत्र छन्, यति तीर्थ छन्, यति देवी देवता बसेका छन्, र पनि नेपाल सरकारले किन विकास नगरेको होला, तपाईँले पनि किन ध्यान नदिनु भएको जुन सोध्नु छन् होइन। हिजो पनि राणाकालीन समयमा जे जति मठ मन्दिरको जीर्णोद्धार भए त्यसपछि करिब शून्य नै रह्यो। पञ्चायती व्यवस्थाभरि पनि के भयो भने खालि राजा मात्रै ठुला हुन्, राजा भने भगवान् हुन् उनी भन्ने त्यो राजालाई गुणगान गाउनु भन्दा काम केही पनि भएन। त्यति बेला पनि मठ मन्दिरहरूलाई जति पनि जीर्णोद्धार गर्नुपर्ने संरक्षण गर्न सकिएन। र अहिलेको तत्कालीन सरकारले पनि भन्ने पनि एकातिर है मठ मन्दिरलाई जीर्णोद्धार धार्मिक क्षेत्र भ्रमण गर्नुपर्छ, धार्मिक क्षेत्र धार्मिक पर्यटन क्षेत्र घोषणा गर्नुपर्छ भन्छ, तर सरकारले लगानी गर्नुपर्ने छैन।
मैले कहिले सोचेको पनि थिइनँ कि यो 3 घन्टाको यात्रामा मैले मेरो जीवनलाई हेर्ने र धर्मप्रतिको बुझाइ यति गहिरिएर जान्छ भनेर। अनि फेरि म आफैले आफैलाई प्रश्न गर्छु, मैले पहिलोचोटि भागवत गीता र महाभारतको बारेमा सुनेको त होइन, तर त्यही नै कथाहरूको बारेमा आज म किन जान्न खोजिरहेको छु? त्यही नै कथाहरूको बारेमा आज म किन सोचिरहेको छु? अनि एकछिनपछि फेरि आफैले उत्तर पनि पाएँ। सायद यसपालि म यो ठाउँमा प्रश्न लिएर आएको थिएँ, जुन प्रश्न आमासँग गरेको कुराबाट मनमा उब्जिएको थियो, जुन प्रश्न म सानोदेखि नै आफैले आफैलाई गर्थेँ कि साँच्चैकै जति पनि कथाहरू मैले सुनेको छु भागवत गीतामा, पुराणमा, महाभारतमा, रामायणमा, के नराम्रो जतिसुकै शक्तिशाली भए तापनि राम्रोले जित्न सक्छ होला? के भगवान त्यो व्यक्तिको साथमा हुन्छ जो जहिले पनि सत्यको लागि लड्छ? यदि राम्रो र नराम्रो, सत्य र असत्य हामी सबलाई थाहा छ भने फेरि पनि माया, करुणा र प्रेमलाई रिस, लोभ र ईर्ष्याले किन जितिरहेको छ? गरिबी घृणाको अन्त्यभन्दा पनि ज्यादा हतियार र प्रतिकारमा विश्व लगानी किन बढिरहेको छ? जति धेरै यी प्रश्नहरू म आफैले आफैलाई गर्छु, त्यति नै समयको कुनै कालखण्डको इतिहासलाई हामीले हाम्रो धर्मको नाम दिन त जान्यौँ, तर त्यस इतिहासबाट दिइएको शिक्षालाई कतै भुल्दैछौँ भन्ने मलाई लाग्यो। विकास र समृद्धिको बाटो त हिँड्यौँ, तर आत्मा र प्रकृतिको खेलबाट बनेको यो एकमुठी हाम्रो साहसले विशाल ब्रह्माण्डको अगाडि आफ्नो अहम र लोभले भरिएको सूक्ष्म चेतनाबाट घमण्ड गर्दैछौँ भन्ने मलाई लाग्यो। जब केही थाहा हुँदैन त्यतिखेर धेरै थाहा भएको जस्तो अनुभव हुँदो रहेछ। जब थाहा हुँदै जान्छ त्यति नै केही पनि थाहा छैन भन्ने मलाई लागिरहेको छ। अझ केही प्रश्नहरूको जवाफ पाउनको लागि अब आफ्नो जीवनको केही समय खोजमा दिनको लागि यसपालिको बारा क्षेत्रको यात्राले निकै नै प्रेरित गरे जस्तो लाग्यो मलाई। हामी पनि अर्को यात्रामा भेटौँ होला। अब पेटमा मुसा कुदेको जस्तो अनुभव हुन थाल्यो।